नमस्कार, मासिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिष आचार्य। हरेक पल टेलिभिजनको नियमित प्रस्तुति मासिक राशिफलमा आज हामी विक्रम सम्वत 2076 साल चैत्र महिनाको मासिक राशिफल प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ मासिक राशिफल। मेष राशि। मेष राशिका लागि यो महिना लाभदायी रहनेछ। अध्ययन अध्यापनमा रुचि रहनुका साथसाथै कार्यप्राप्तिका योग पनि रहेका छन्। मंगलको प्रभावले महिनाको पूर्वार्ध यात्रादायी बनाउने देखिन्छ। यसैगरी व्ययस्थानको शुक्रले खर्चमा पनि वृद्धि गराउन सक्नेछ। आर्थिक दृष्टिले महिनाको उत्तरार्ध विशेष लाभदायी रहनेछ। शुक्रको प्रभावले प्रेम जीवनलाई सुखद बनाउने देखिन्छ। कला मनोरञ्जनका क्षेत्रमा विशेष चाख रहनुका साथसाथै साहित्यिक कार्यमा पनि विशेष संलग्नता रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद भेटघाटका योग पनि रहेका छन्। आध्यात्मिक चिन्तनमा मन अभिप्रेरित रहनेछ। कर्मक्षेत्रमा नीच बृहस्पतिको निवासले गर्दा केही सङ्घर्षदायी भने बनाउने देखिन्छ। स्वगृही शनिको निवासले गर्दा प्राविधिक कार्यक्षेत्र भने उन्नत रहने मेष राशिको मासिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि यो महिना वृद्धिदायी रहनेछ। आय आर्जनका अवसर मिल्ने देखिन्छ। महिनाको पूर्वार्ध विशेष लाभदायी रहनेछ। भाग्यको क्षेत्र सबल देखिन्छ। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा पनि वृद्धि हुनेछ। महिनाको उत्तरार्धबाट भने शुक्र स्वगृही हुनेछन्, जसले कलात्मक क्षेत्रमा रुचि रहनुका साथसाथै विलासितामा खर्च वृद्धि गराउन सक्ने देखिन्छ। यसैगरी मङ्गलको प्रभावले विशेष यात्राका योग पनि सृजना गरेको छ। खेल क्षेत्र मध्यम फलदायी रहनेछ। मित्रलाभका साथसाथै धन प्राप्तिका योग पनि देखिन्छन्। शत्रुपक्ष भने यो महिना निर्बल रहनेछन्। विद्याको क्षेत्र मध्यम फलदायी रहनेछ। पशु चौपायाबाट विशेष लाभ हुने देखिन्छ। सामाजिक कार्यमा रुचि रहनुका साथसाथै पारिवारिक सुख मिल्ने योग रहेको छ। यान्त्रिक वस्तुबाट विशेष लाभ रहनुका साथसाथै स्वास्थ्यका क्षेत्रमा भने सजग रहनुपर्ने वृष राशिको चैत महिनाको राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि यो महिना उन्नतिकारक रहनेछ। कर्मप्राप्तिका योग देखिन्छन्। बुधादित्य योग अधिक समय रहने भएकाले प्राज्ञिक कार्यका साथसाथै व्यवसायमा पनि सफलता मिल्ने समय रहेको छ। लग्नमा रहेका राहुले केही कार्यमा व्यवधानको सामना गराउन सक्नेछन्। पराक्रम भाव सबल देखिन्छ। मित्रजनबाट साथ सहयोग प्राप्त हुनुका साथसाथै नयाँ कार्य गर्ने उत्साह मनमा छाउने देखिन्छ। पारिवारिक सुख मिल्नेछ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै सेयर लगानीमा पनि मन अभिप्रेरित रहन सक्ने देखिन्छ। शत्रुपक्ष पराजित हुनेछन्। सामाजिक कार्यमा लगावका साथसाथै आध्यात्मिक चिन्तनमा पनि संलग्नता रहने देखिन्छ। राजनीतिक क्षेत्र पनि यो महिना लाभदायी नै रहनेछ। कार्यक्षेत्रमा उन्नतिका साथसाथै पद प्रतिष्ठामा अभिवृद्धिका योग पनि रहेका छन्। कृषि व्यवसाय यो महिना उन्नत रहनेछ। अध्ययन अध्यापनमा पनि सफलता मिल्नुका साथसाथै यो महिना सुखमय व्यतीत हुने मिथुन राशिको चैत महिनाको मासिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि यो महिना कार्यदायी रहन सक्नेछ। शनिको दृष्टि रहने भएकाले कार्य व्यवसायमा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। धनको क्षेत्र मध्यम फलदायी रहनेछ। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा पनि सफलता प्राप्त हुने देखिन्छ। शत्रुपक्ष भने सबल रहनुका साथसाथै कार्यक्षेत्रमा व्यवधान खडा गर्न सक्ने देखिन्छ। कार्यमा उन्नतिका लागि शिवजीको उपासना यो महिना विशेष लाभदायी रहनेछ। प्राविधिक कार्यक्षेत्रमा भने यो महिना सफल रहनेछ। धातुजन्य वस्तु विशेष लाभदायी रहने देखिन्छन्। मित्रजनको साथ सहयोग प्राप्त हुनेछ। नयाँ कार्य व्यवसायमा मन प्रवृत्त रहने देखिन्छ। महिनाको उत्तरार्धबाट भने आर्थिक वृद्धिका योग पनि रहेका छन्। आय आर्जनमा उन्नति हुनेछ। प्रेम प्रणय यो महिना पारखिलो रहनेछ। सम्बन्धमा नयाँ आयाम थपिने महिनाको राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि यो महिना मिश्रित फलदायी रहनेछ।
अष्टम सूर्यको प्रभावले कार्यक्षेत्रमा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। बुधको पनि निवास महिनाको उत्तरार्धबाट हुने भएकाले व्यवसायमा भने उन्नतिका योग बनेका छन्। वित्तीय लाभका साथसाथै आर्थिक वृद्धि पनि हुने देखिन्छ। विद्याको क्षेत्र मध्यम फलदायी रहनेछ। बृहस्पतिले स्थान परिवर्तन गर्ने भएकाले विद्याको क्षेत्रमा पनि प्रभाव रहन सक्ने देखिन्छ। विद्याभावमा मङ्गलको पनि निवासले गर्दा प्राविधिक क्षेत्रको अध्ययन अध्यापन एवं प्रयोग भने सफल रहनेछ। पारिवारिक सुख मिल्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। मित्रजनको साथ सहयोग मिल्नुका साथसाथै नयाँ कार्य व्यवसायमा मन अग्रसर रहनेछ। प्रेम जीवन यो महिना फलदायी रहने देखिन्छ। कला साहित्यका क्षेत्रमा अभिरुचि रहनुका साथसाथै सन्तान सुखका योग पनि देखिन्छन्। कर्म सबल रहेको छ। धार्मिक कार्यमा विशेष संलग्नता रहने यो महिनाको मासिक राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि यो महिना यात्रामयी रहन सक्ने देखिन्छ। बौद्धिक कार्यमा विशेष संलग्नता रहनेछ। बुधको प्रभावले महिनाको उत्तरार्ध लाभदायी रहने देखिन्छ। वाणिज्य क्षेत्रमा पनि उन्नतिका साथसाथै शेयर व्यवसाय फलदायी रहनेछ। जलीय वस्तु विशेष लाभदायी रहने देखिन्छ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। पराक्रम भाव पनि उन्नत नै देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। मित्रजनको साथ सहयोग प्राप्त हुनुका साथसाथै प्राकृतिक परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। विद्याको क्षेत्र लाभदायी रहनेछ। परिश्रम अधिक गर्नु परे पनि नतिजा सुखद नै रहने देखिन्छ। प्रेम जीवन सफल रहनुका साथसाथै सम्बन्धमा नयाँ उचाइ थपिनेछ। स्वास्थ्यको क्षेत्र सबल रहनेछ। शुक्रको निवासले महिनाको पूर्वार्ध स्वास्थ्यका निम्ति लाभदायी रहे पनि उत्तरार्धबाट भने केही समस्याको सामना गर्नुपर्ने कन्या राशिको चैत महिनाको मासिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि यो महिना लाभदायी रहने देखिन्छ। स्वगृही शुक्रको दृष्टिले गर्दा महिनाको पूर्वार्ध विशेष उन्नत रहनेछ। प्राज्ञिक कार्यमा संलग्नताका साथसाथै कला साहित्यका क्षेत्रमा पनि सफलता हात पर्ने देखिन्छ। वित्तीय क्षेत्र उन्नतिकारक रहनेछ। आर्थिक लाभका साथसाथै व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। शुक्रको प्रभावले प्रेम जीवनलाई पनि सार्थक र सुखद बनाउने देखिन्छ। सुन्दर प्राकृतिक परिभ्रमणका साथसाथै सृजनात्मक कार्यमा मन अभिप्रेरित रहनेछ। मित्रजनको साथ सहयोग मिल्ने देखिन्छ। अध्ययन अध्यापनमा पनि सफलता प्राप्तिका साथसाथै प्रतिस्पर्धामा अग्रस्थान प्राप्त हुने योग बनेको छ। भौतिक वस्तु लाभदायी रहनेछन्। धार्मिक कार्यमा रुचि जाग्ने देखिन्छ। शत्रुपक्ष निर्बल रहनुका साथसाथै स्वास्थ्यको क्षेत्र पनि सबल रहने देखिन्छ। सामाजिक पद प्रतिष्ठा प्राप्तिका साथसाथै आध्यात्मिक क्षेत्रमा पनि विशेष संलग्नता रहने तुला राशिको मासिक राशिफल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो महिना कार्यदायी रहन सक्नेछ। पञ्चम सूर्यको प्रभावले कार्यमा व्यवधानको सामना गर्नुपर्ने देखिन्छ। महिनाको उत्तरार्ध भने शुक्रको प्रभावले लाभदायी रहन सक्नेछ। व्यापार व्यवसायमा वृद्धि हुनुका साथसाथै आय आर्जनका अवसर मिल्ने देखिन्छ। खर्चको क्षेत्र भने वृद्धिदायी रहन सक्नेछ। कला मनोरञ्जनमा अधिक समय व्यतीत हुन सक्ने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। बौद्धिक कार्यमा रुचि रहनेछ। स्वास्थ्यको क्षेत्र यो महिना सबल नै देखिन्छ। प्रेममा पारख बढ्नुका साथसाथै मित्र मिलनका योग पनि रहेका छन्। शत्रु पराजित हुनेछन्। सामाजिक मान प्रतिष्ठा प्राप्त हुनुका साथसाथै महिनाको उत्तरार्ध भाग्यवृद्धिदायी रहने वृश्चिक राशिको मासिक राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि यो महिना फलदायी रहने देखिन्छ। मङ्गल एवं केतुको प्रभावले महिनाको पूर्वार्धलाई केही कार्यदायी बनाएको देखिन्छ। भौतिक वस्तुबाट भने यो महिना लाभ रहनेछ। भूधन उन्नतिकारक रहने देखिन्छ। धातुजन्य वस्तुबाट पनि विशेष लाभ हुनेछ। धनस्थानको स्वगृही शनि एवं मङ्गलको पनि निवासले गर्दा केही आर्थिक अस्थिरताको भने सामना गर्नुपर्ने देखिन्छ। महिनाको उत्तरार्ध विशेष लाभदायी रहने देखिन्छ। धार्मिक कार्यमा रुचि रहनुका साथसाथै आध्यात्मिक चिन्तनमा मन प्रवृत्त हुनेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। खेल एवं राजनीतिको क्षेत्र सबल रहनेछ। स्वास्थ्यमा भने सजग रहनु नै उचित हुने देखिन्छ। केतु एवं मङ्गलको प्रभावले स्वास्थ्य क्षेत्रमा खर्च गराउन सक्नेछ। प्रेम जीवन सुखमय व्यतीत हुनेछ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद यात्राका अवसर पनि मिल्ने धनु राशिको मासिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि यो महिना उन्नतिदायी रहनेछ। स्वगृही शनिको प्रभावले कार्यक्षेत्रमा उन्नति गराउने देखिन्छ। सूर्य पनि यो महिना अनुकूल नै रहनेछन्। धातुजन्य वस्तु विशेष लाभदायी रहने देखिन्छ। आय आर्जनका स्रोत बढ्नुका साथसाथै कार्यक्षेत्रमा पनि उन्नति हुने देखिन्छ। बुधको निवासले धनको क्षेत्रलाई सबल बनाएका छन्। पराक्रम भावको सूर्यले नेतृत्व क्षमतामा वृद्धि गराउनेछन्। बोलीको प्रभाव विशेष रहनेछ। प्रेममा पारख बढ्नुका साथसाथै सम्बन्धमा पनि नयाँ उचाइ थपिने देखिन्छ। पारिवारिक साथ सहयोग प्राप्त हुनेछ। मित्र लाभका साथसाथै अध्ययन अध्यापनमा पनि सफलता मिल्ने देखिन्छ। स्वास्थ्यको क्षेत्र भने यो महिना मध्यम फलदायी रहनेछ। शीतकारक वस्तुबाट सजग रहनु नै उचित हुने मकर राशिको मासिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि यो महिना लाभदायी रहनेछ। व्यवसायमा उन्नतिका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। बुधको निवासले आर्थिक क्षेत्रलाई सबल बनाएको देखिन्छ। वा कलामा पनि वृद्धि हुनेछ। वित्तीय लाभका साथसाथै सेयर व्यवसायमा उन्नति हुने योग बनेको छ। धार्मिक कार्यमा रुचि जाग्नेछ। पारिवारिक सुख मिल्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। पदोन्नतिका अवसर पनि मिल्ने यो महिनाको राशिफल रहेको छ। मित्रजनको साथ सहयोग प्राप्त हुनुका साथसाथै नयाँ कार्यक्षेत्रमा अग्रसरता रहनेछ। शिक्षाको भाव मध्यम फलदायी रहने देखिन्छ। राहुको प्रभावले विद्याको क्षेत्रमा थप मिहिनेत गर्नुपर्नेछ। स्वास्थ्यको क्षेत्र सबल बन्ने देखिन्छ। सामाजिक पद प्रतिष्ठा प्राप्तिका साथसाथै कार्यक्षेत्रमा पनि उन्नति हुने देखिन्छ। आम्दानीका स्रोत बढ्नुका साथसाथै प्रेम जीवन पनि पारखिलो बन्ने कुम्भ राशिको मासिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि यो महिना यात्रादायी रहन सक्नेछ। स्थान परिवर्तनका योग मङ्गलको दृष्टिले बनाएका छन्। यसैगरी लग्नको सूर्यले कार्यक्षेत्रमा नै अधिक समय व्यस्त गराउने देखिन्छ। उत्तरार्धपछि निवास गर्ने बुधले व्यवसायमा उन्नति गराउनेछन्। वाणिज्यको क्षेत्र पनि यो महिना उन्नत नै रहने देखिन्छ। नयाँ कार्यतर्फ मन अग्रसर रहनेछ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सन्तान सुखका योग पनि देखिन्छन्। प्राकृतिक परिभ्रमणका साथसाथै धार्मिक क्षेत्रको भ्रमणका योग पनि रहेका छन्। व्यापार व्यवसाय वृद्धिदायी हुनेछ। स्वास्थ्यको क्षेत्र सबल रहने देखिन्छ। सामाजिक कार्यमा रुचि जाग्नुका साथसाथै मान प्रतिष्ठा अभिवृद्धिका योग पनि रहेका छन्। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। प्रतिस्पर्धामा पनि अग्रस्थान प्राप्त हुनेछ। बौद्धिक कार्यमा विशेष संलग्नता रहने मीन राशिको मासिक राशिफल रहेको छ। आजका लागि चैत्र महिनाको मासिक राशिफल यति नै। हामी नियमित रूपमा दैनिक राशिफल, मासिक, साप्ताहिक एवं वार्षिक राशिफल प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।